मिनी जनमतकै रूपमा चर्चा गरिएको स्थानीय तह उपनिर्वाचनको मत परिणाम सार्वजनिक हुँदा यसले देखाएको सङ्केतबारे भिन्न कोणबाट विश्लेषण सुरु भएको छ। आधा कार्यकालका लागि भएको निर्वाचनमा प्रमुख दलहरूले कसैसँग खुलेर गठबन्धन गरेका थिएनन् भने धेरै स्थानमा सत्तारूढ दलका उम्मेद्वार बीच नै प्रतिस्पर्धा थियो। संसदको तेस्रो ठूलो शक्ति नेकपा माओवादी केन्द्रले भने केही स्थानमा नेकपा एकीकृत समाजवादीसँग गठबन्धन गर्दा हार्दा र जित्दा पनि जनमत थाहा हुने भएकाले तालमेल नगरी लडिने यस किसिमको चुनावी नतिजा धेरैको चासोमा पर्ने गरेको छ। यो उपनिर्वाचनको परिणामले गठबन्धनविहीन अवस्थामा दलहरूको हैसियतको सङ्केत गर्दा ठूला दलको दम्ब समेत तोडिदिएको छ। मुख्यतया साना दल सक्ने एमाले काङ्ग्रेसको रणनीतिले हावा खाएको छ भने माओवादी जबरजस्त रूपमा उदाएको छ। निर्वाचन भएका 41 स्थानको नतिजा हेर्ने हो भने नेपाली काङ्ग्रेसले 16 स्थानमा जित दर्ता गरेको छ। किर्तिपुरमा रहेको आफ्नो विरासत जोगाउने बाटोमा काङ्ग्रेस कायम रहँदा कैलाली र ओखलढुङ्गाको जिसस प्रमुखमा निर्विरोध विजयी भएको सङ्ख्या जोड्दा काङ्ग्रेसले 18 स्थानमा जित हासिल गरेको छ, जुन उपनिर्वाचन भएका 44 स्थान मध्येको नतिजा हो। जबकि यसअघि काङ्ग्रेसले 26 सिट जितेको थियो। यद्यपि काङ्ग्रेसले उपनिर्वाचन भएको क्षेत्रमा पहिलो दलको हैसियत कायम राख्दा एमाले भने 7 स्थानमा चित्त बुझाएको छ। बरु यो निर्वाचनमा माओवादीले उल्लेख्य प्रगति गरेको देखिन्छ। विगतमा गठबन्धन बिना चुनाव नै नलड्ने स्थितिमा पुगेको यो पार्टीले यो पल्ट 8 स्थानमा निर्वाचनबाटै जितेको छ भने निर्विरोध भएको एक जोड्दा यो सङ्ख्या 9 पुग्छ, जसले एमाले भन्दा बलियो रूपमा माओवादी देखिँदा रुकुम पूर्वको पुथा उत्तरगङ्गाको उपाध्यक्षमा माओवादी केन्द्रकी नरपुरा बुढाले काङ्ग्रेस एमालेकै गठबन्धनलाई मात खुवाइदिएकी छन्। अर्थात् समग्रमा हेर्दा एमाले र काङ्ग्रेस दुवैका लागि यो उपनिर्वाचन फलदायी नबन्दा ओडालाई नै देखाएर खुसियाली मनाउनु पर्ने अवस्थामा उनीहरू पुगेका छन्।
जनताको जित हो, जनता काङ्ग्रेसका छन्, काङ्ग्रेसी जनतालाई हामीले सन्तुष्टि बनाउनु पर्छ। यो जनताको, समग्र जनताको जित हो, यहाँका नागरिकको जित हो, यहाँका किसान मजदुरको जित हो। यो समग्र नेपाली कङ्ग्रेसमा आस्था राख्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको जित हो। त्यसैले
गजब त के छ भने काङ्ग्रेसले उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको वडा नै विरासत जोगाउन सकेन। सोही वडाबाट साख जोगाएर काङ्ग्रेसमाथि राष्ट्रिय स्वतन्त्र पार्टीले धावा बोल्दा राजा फर्काउने राजेन्द्र लिङ्गदेनले पानी भन्न पाएनन्। उनको वडामै राप्रपा हार्दा उम्मेद्वार उठाएका सबै ठाउँमै दोहोरो अङ्क कटाउन राप्रपालाई धौधौ पर्यो। त्यस्तै डाक्टर सीके राउतको जनमत पार्टीले जमानत नै जोगाउन नसक्दा मधेसमा विकल्प बन्ने उसको सपनामा धक्का लाग्न सक्ने सङ्केत यसले दिएको छ, जहाँ माधव नेपालको नेमकिपाको मादलले एक एक ठाउँमा वडाध्यक्ष जितेर नाक जोगाएका छन्। उपनिर्वाचनमा माओवादीको आधार किल्ला रोल्पा, रुकुम र जाजरकोटका केही वडा काङ्ग्रेसले खोसे पनि काङ्ग्रेसको गढ मोरङको ग्रामथान गाउँपालिकामा अध्यक्ष जितेर माओवादीले क्षति कम गरेको छ, जुन परिणाम माओवादीकै अपेक्षाभन्दा माथि देखिँदा सत्ताधारीको प्रवृत्ति विरुद्ध नागरिकले प्रहार गरेको बुझ्न सकिन्छ। किर्तिपुरमा उम्मेदवारी नै नदिएकाले रासोपाले सहरी क्षेत्रमा के गर्छ प्रष्ट सङ्केत देखिएको छैन। यद्यपि सभापति लामिछानेको बचाउमा पार्टीका नेता कार्यकर्ताहरू लामै समयदेखि अल्मलिरहेका तथा विरोधका कार्यक्रमहरू चलिरहँदा देशभर 44 पदका लागि भएको उपनिर्वाचनमा पार्टीले पर्याप्त ध्यान दिन नसकेको बहाना भनेछ। यता ठूला दल मिलेकै भरमा अरूलाई निमिट्यान्न पार्ने एमाले काङ्ग्रेसको सपना पूरा नहुने पनि पक्का भएको छ।
केन्द्रीय उसमा चाहिँ पार्टीलाई हेर्ने गरिन्छ, पार्टीहरूको नेतृत्व, किनभने त्यो त केन्द्रमा जाने भयो, सरकार बनाउने भयो, कुन पार्टीले सरकार बनाउँछ, कसले चलाउँछ भन्ने हुन्छ। अब स्थानीय तहमा चाहिँ के हुन्छ त बेसिकली भन्दाखेरि आफूले चिनेको मान्छे, व्यक्ति फेरि नजिकबाट चिनिएको पनि हुन्छ होइन, अनि उसले हिजोदेखि समाजमा कस्तो काम गरिरहेको छ, समाजसेवी छ कि छैन, समाजको लागि ऊ रुझान भएको व्यक्ति हो कि होइन भनेपछि अलिक बढी व्यक्ति केन्द्रित, पार्टीभन्दा पनि बढी व्यक्ति केन्द्रित हुने हुँदा स्थानीय निर्वाचन र केन्द्रीय निर्वाचनमा फरक हुन्छ डाइनामिक्स भनेर बुझ्नुपर्छ।
उपनिर्वाचनमा एक्ला एक्लै भिडेका दलहरूलाई गठबन्धनको संस्कार आवश्यक रहेको पनि सन्देश दिएको छ। गठबन्धन नगरी चुनावमा जाँदा दलहरूको आफ्नो हैसियतलाई यो उपनिर्वाचनले छर्लङ्ग पार्दा तीन ठूला दल भिड्दा एउटालाई फाइदा पुग्ने र दुईटाले भएको मत समेत गुमाउनु परेको छ। यसअघि स्थानीय तहको नेतृत्व गरेकै पार्टीले पराजय बेहोर्नुपर्ने अवस्थाले सत्तामा रहेको दलप्रति नागरिकको असन्तुष्टि चुलिएको पुष्टि गर्छ। यस्तै मतदातामा स्वतन्त्रप्रति पनि आकर्षण बढ्दै गएको देखाएको छ। किर्तिपुरकै कुरा गर्ने हो भने चौथो र पाँचौँ स्थानमा स्वतन्त्रको मत देखिनुले यदि उनीहरू एक हुने हो भने दलहरूका लागि चुनौती बन्ने बलियो सङ्केत दिएको छ। यो सँगै विकल्प भनिएका नयाँ दलले स्थानीय तहमा सङ्गठन विस्तारलाई व्यवस्था गर्दै आएका छन्, तर यो उपनिर्वाचनले उनीहरूलाई सङ्गठन विस्तारको महत्त्व बुझाइदिएको छ। रासोपाले बलियो सङ्गठन नभएको स्थानमा हार्नु र काठमाडौँ 16मा जित्नुको पछाडि पनि यही कारण रहेको देखाउँछ। त्यसो त ठूला दलका शीर्ष नेताप्रति जनआक्रोश र असन्तुष्टि बढ्दो छ। यही मौका छोप्दै ठूला दललाई चुनौती दिन खोजेका साना तथा विकल्प भनिएका दलहरूले आगामी दिनमा आफूलाई थप परिष्कृत र सुधार गर्न पनि आवश्यक छ। यदि उनीहरूले आफ्नो कार्यशैली र व्यवहारका साथै सङ्गठन विस्तारका लागि मजबुत जग तयार गर्नतिर ध्यान नदिने हो भने ठूला दलका शीर्ष नेता जति नै आलोचित बने पनि सत्ता र शक्तिमा काङ्ग्रेस एमालेकै रजगज चलिरहने पक्का छ।